म Devdutt Pant, Bright Life Academy YouTube च्यानलमा सबैलाई हार्दिक स्वागत छ। यहाँ चाहिँ तपाईँको कर्पोरेट फाइनेन्सको investment bank, common stock and investment banking प्रोसेसमा हामीले चाहिँ तपाईँको आज अर्को भिडियोलाई लिएर उपस्थित भएका छौँ। आज चाहिँ तपाईँको राइट अफरिङको कुरालाई लिएर हामी आएका छौँ। यो चाहिँ तपाईँको प्रायः गरेर इक्जाममा म्याक्सिमम् यो चाहिँ तपाईँको टियुको बिबिएस फोर्थ इयरमा 15 मार्क्सको क्वेसन यसैसँग रिलेटेड रहेर आएको पाइन्छ। अब राइट अफरिङ भने त अस्ति पनि हामीले कुरा गऱ्यौँ। राइट अफरिङ भने तपाईँको कुनै पनि कम्पनीले तपाईँको सेयरहरू इस्यु गर्दाखेरि आफ्नो एक्जिस्टिङ सेयर होल्डरहरूको लागि मात्रै सेयर इस्यु गर्छ भने त्यसलाई चाहिँ तपाईँको के राइट अफरिङ भनिन्छ अथवा यसलाई चाहिँ तपाईँको प्रिमिटिभ राइट भनेर भन्ने गर्छौँ। र योसँग सम्बन्धित रहेर यहाँ चाहिँ तपाईँको केही फर्मुलाहरू र केही स्टेटमेन्टहरू छन् जुन तपाईँले अलिकता लर्न गर्नुपर्ने नै हुन्छ। हामी सबभन्दा पहिला number of new share can be issue भने हामीले चाहिँ तपाईँको नयाँ कति सेयरहरू इस्यु गर्न सक्छौँ भनेर तपाईँको नयाँ सेयरहरू निकाल्नु पऱ्यो भने fund needed or raised fund, हामीलाई जो तपाईँको हामीले बढाउनु पर्ने फन्ड कति हो त, हामीलाई कति फन्ड निड भएको छ त, त्यो फन्डलाई चाहिँ तपाईँको सब्सक्रिप्सन प्राइस पर सेयरले के गर्नुपर्नेछ, डिभाइड गर्नुपर्नेछ। यो सब्सक्रिप्सन प्राइस पर सेयर भने के भने हामीले तपाईँको नयाँ सेयर होल्डरलाई एउटा सेयर कतिमा दिने त। जस्तै मार्केटमा मानौँ चाहिँ तपाईँको एक सेयरको प्राइस चाहिँ तपाईँको 150 छ भने तपाईँको पुरानै सेयर होल्डरले नयाँ सेयर चाहिँ तपाईँको उसलाई नै किन्ने अधिकार दियो भने उसले किन्दाखेरि योभन्दा प्राय गरेर चाहिँ कममा किन्छ अथवा नयाँ सेयर किन्न पाउने, नयाँ सेयर कतिमा किन्न पाउने उसको राइट छ, नयाँ सेयर किन्न पाउने जुन तपाईँको अधिकार छ त्यो प्राइसलाई चाहिँ तपाईँ के भन्छ सब्सक्रिप्सन प्राइस अथवा टोटल फन्डलाई एक सेयरको रुपियाँले डिभाइड गर्नुभयो भने के आउँछ त नम्बर अफ न्यू सेयर चाहिँ तपाईँको आउने गर्छ। अझ तपाईँको number of right to purchase one new share, एउटा नयाँ सेयर किन्नको लागि पुराना कति सेयर, अब हामी चाहिँ तपाईँको सेयर चाहिँ पुराना सेयर होल्डरको लागि चाहिँ तपाईँको इस्यु गर्ने भन्दैछौँ भने के पुराना सेयर होल्डरले जति पायो त्यति सेयर उसलाई दिइदिने त भन्ने सवालमा उसले जति पायो त्यति होइन, प्रपोर्सनेटको आधारमा, प्रपोर्सनको आधारमा उसले चाहिँ तपाईँको कतिवटा सेयर, कतिवटा पुराना सेयरलाई नयाँ एक सेयर दिने। मानौँ कम्पनीले को पुराना 10,000 सेयरहरू छन्, अहिले कम्पनीले 1,000 सेयर इस्यु गर्नु पर्यो भने तपाईँको यसको मतलब पुराना 10,000हरू सेयर छन्, अहिले नयाँ चाहिँ कति छ तपाईँको 1,000 सेयर छ भने यो 10,000 सेयरलाई यो 1,000 बाँड्नु पऱ्यो भने के हुने भयो त, पुराना जोसँग 10वटा सेयर छ उसले नयाँ कति सेयर किन्न पाउनेछ, एक सेयर किन्न पाउनेछ। यसैलाई नै हामी number of right to purchase one new share अथवा number of right to required purchase of new share equals to old share upon तपाईँको न्यू सेयर, तपाईँको number of existing share upon चाहिँ तपाईँको नम्बर अफ न्यू सेयर गऱ्यो भने के आउला त तपाईँको number of right to purchase one share आउँछ। तपाईँको हामीले चाहिँ तपाईँको जो तपाईँको पुराना सेयर होल्डरलाई तपाईँको सेयर किन्न पाउने जुन अधिकार भन्दैछौँ, उसले चाहिँ तपाईँको सेयर किन्न पाउने अधिकार हुन्छ। अब उसले सेयर किन्ने हामीले त्यसरी चाहिँ राइट अफरिङ गरेर सेयर इस्यु गर्यो भने अब पुरानो सेयर होल्डरले राइटलाई युटिलाइज गरेर नयाँ सेयर किन्न पनि सक्छ, उसले आफ्नो राइटहरूलाई सेल गर्न पनि सक्छ र उसले राइटलाई कुनै पनि युटिलाइज नगर्न पनि सक्छ। अब त्यति बेला हाम्रो राइटको भ्याल्यु पनि त्यो हामीले राइटको भ्याल्यु पनि निकाल्न सक्छौँ। त्यति बेला राइटको भ्याल्यु के हो त, भ्याल्यु अफ अ राइट, एउटा राइटको भ्याल्यु के हो त भन्दा पी not भने मार्केटमा एक सेयरको मूल्य चाहिँ कति छ माइनस पिएस भने सब्सक्रिप्सन प्राइस, मार्केटको यो पी not PS भन्दा जहिले पनि के हुन्छ त हाई हुने गर्दछ, अपन ह्याच प्लस वान, ह्याच भने चाहिँ तपाईँको यो यहाँबाट तपाईँ यो फर्मुलाबाट के होला एउटा राइटको भ्याल्यु कति हुन्छ भन्ने कुरा यहाँबाट हामी निकाल्न सक्छौँ। अब त्यति बेला हाम्रो चाहिँ तपाईँ मार्केटमा हामीले राइट अफरिङ गरेर सेयरहरूलाई इस्यु गऱ्यौँ भने मार्केटमा सेयरको सङ्ख्या धेरै हुन्छ। जब चाहिँ तपाईँको सेयरको सङ्ख्या धेरै भयो भने त त्यो प्राइसहरू अलरेडी चाहिँ के होला त तपाईँ के होला त घट्ला तपाईँको यहाँ चाहिँ। त्यही कारणले गर्दा नयाँ मार्केटमा सेयरको मूल्य पहिला सुरुमा मार्केटमा भएको सेयरको प्राइसलाई पी not भनिन्छ भने अब चाहिँ तपाईँको मार्केटमा नयाँ तपाईँको सेयरको मूल्य जुन हुन्छ त्यसलाई हामी के भन्छ? पिई भन्छौँ र पी not minus तपाईँको के त? भिआर। हाम्रो सेयरको प्राइस कतिले घट्ने गर्छ? एउटा भ्याल्युको राइट बराबरले मार्केटमा सेयरको प्राइस के हुनेवाला छ? डिक्रिज हुनेवाला छ, यदि राइट अफरिङ भयो भने। अब हाम्रो चाहिँ तपाईँको के त भने यो यसपछि राइट अफरिङ भइसकेपछि तपाईँको हाम्रो राइटको भ्याल्यु चाहिँ के हुनेछ त? पहिला राइटको भ्याल्यु यो छ। अब राइट अफरिङ भइसकेपछि ex right, value of ex right, यसको प्राइस चाहिँ कति हुनेछ, के हुनेछ भन्दा PE minus PS upon H। PE हामी यहाँबाट निकालौँला। सकभर चाहिँ तपाईँ के त राइट अफरिङ भइसकेपछि मार्केटमा यति प्राइस हो भनेर उसले दिएकै होला। यदि दिएको छैन भने हामी के गरौँला त? तपाईँको पी not minus चाहिँ के गरौँला, सरी, पिई माइनस पिएस हुन्छ तपाईँ के गरौँला? ह्याच गरौँला। सकभर यो पिई दिएकै होला, नभए यो फर्मुलाबाट हामी के गरौँला त? निकाल्नेछौँ। ओके, अब त्यसो भइसकेपछि राइट अफरिङ हामीले तपाईँको गरिसकेपछि हाम्रो आफ्नो जो वेल्थ छ, त्यहाँ इन्भेस्टरको जो चाहिँ तपाईँको इन्भेस्टर छ, उसको इन्भेस्टरमा तपाईँ कस्तो चाहिँ तपाईँको प्रभाव पर्छ, कस्तो इफेक्ट हुन्छ भन्ने कुरामा राइट अफरिङ हुनुभन्दा अगाडि उसको टोटल एसेट भनेको के हुन्छ? इन्भेस्टमेन्ट इन सेयर र भनेको के हुन्छ? Old share into P naught, old share into के हुन्छ? पी not. भने हामी कहाँ जो सेयर छ त्यो इन्टु के त? P not. यदि राइट अफरिङ भइसकेपछि उसको वेल्थ के हुन्छ? सेयर होल्डर्सको वेल्थ, उसको टोटल चाहिँ तपाईँको एसेट चाहिँ के हुन्छ त भने तपाईँको इन्भेस्टमेन्ट इन सेयर भने तपाईँ के त? Old share plus new share, old share plus new share times PE। New share भने हाम्रो के हो त? न्यू सेयर भन्ने बेला तपाईँ के त यहाँनिर चाहिँ कुनै मान्छेसँग पुरानो मानौँ 100 सेयर छ, उसँग चाहिँ तपाईँ के त पाँचवटा पुरानो सेयरले यो मानौँ यो ह्याचको भ्यालु तपाईँको कति छ? 5 छ। पुरानो उसँग सेयर 100 छ भने नयाँ सेयर भने कति हो, कति के हो त भन्दा 100 अपन कति त? 5। अथवा न्यू सेयर तपाईँले निकाल्नु पऱ्यो भने यो न्यू सेयर भने के हो त? तपाईँको ओल्ड सेयर अपन तपाईँ के त ह्याच गर्नुभयो भने के होला त? नम्बर अफ चाहिँ के होला? न्यू सेयर। यो old share plus new share times चाहिँ के गरौँला? पिई गरौँला। मार्केटमा राइट अफरिङ भइसकेपछि सेयरको भ्याल्यु के हुन्छ? डिक्रिज हुन्छ भ्याल्यु अफ राइट बराबर। अनि अब हामी कहाँ लेस हामीबाट तपाईँको हामीलाई राइटलाई के यहाँ के गर्दैछौँ त? एक्सर्साइज गर्दैछौँ। राइट एक्सर्साइज गर्नु भनेको के हो? सेयरलाई के गर्नु? किन्नु हो। सेयरलाई किन्ने बेला as a old share plus new share times PE गऱ्यौँ। ओल्ड सेयर त हामीसँगै हुन्छ। हामीले चाहिँ तपाईँको राइटलाई युटिलाइज गरेर नयाँ सेयर किन्छौँ plus new share। New share कसरी निकाल्ने भने हामीले ओल्ड सेयर अपन ह्याच गर्ने टाइम्स के गर्ने? पिई। अब नयाँ सेयर किन्ने बेला पैसा आउला कि जाला भन्ने कुरा, सेयर किन्यो भने त पैसा के होला त? जाला। त्यसै कारणले हामी के गरौँला? Less investment in new share भने के गरौँला? न्यू सेयर टाइम्स के गरौँला? पिएस, सब्सक्रिप्सन प्राइस। हामीले नयाँ सेयर किन्दा कति पैसा तिर्ने हो त भन्दा तपाईँ पिएसले नयाँ सेयरलाई पिएसले मल्टिप्लाई गऱ्यो भने के होला त? तपाईँको यो हाम्रो गएको पैसा होला। यदि हामीका पुरानो क्यास पनि छ भने यसैमा तपाईँको एड के पनि गर्दैनौँ, क्यास पनि गर्दैनौँ। अब यहाँनिर आएको रुपियाँ जति हो, यहाँनिर राइट अफरिङ हुनुभन्दा पहिला जति हामीका टोटल चाहिँ के एसेटको भ्याल्यु आएको छ, राइट अफरिङ भएर एक्सर्साइज गरिसकेपछि के आउँछ? त्यही भ्याल्यु आउने गर्दछ। अब हामीले चाहिँ तपाईँ के त यो कुरा कसको हो त? यदि हामीले राइट चाहिँ के गर्यौँ भने एक्सर्साइज गऱ्यौँ। अब राइटलाई एक्सर्साइज नगरेर राइटलाई हामीले के गर्यौँ भने सेल गऱ्यौँ भने हामी कहाँ तपाईँको हामीले चाहिँ तपाईँको जो राइट छ त्यसलाई सेल गऱ्यौँ भने के हुनेछ? इन्भेस्टमेन्ट इन सेयर भने तपाईँ के त नयाँ सेयर त किनेनौँ। त्यसै कारणले गर्दा पुरानो जो सेयर छ त्यो टाइम चाहिँ पिई। हामीले तपाईँ के त नयाँ सेयर किने पनि नकिने पनि मार्केटमा सेयरको प्राइस के हुनेवाला छ त? डिक्रिज हुनेवाला छ। त्यसै कारणले गर्दा हामी चाहिँ तपाईँ ओल्ड सेयर टाइम चाहिँ के गरौँला त? पिई बनाउँला। ओल्ड सेयर टाइम्स पिई। अब त्यसपछि हामी कहाँ के त राइटलाई सेल गऱ्यो भने के होला? पैसा होला। राइटलाई सेल गऱ्यो भने तपाईँ सेल अफ राइट भने number of right times VR। Number of right भनेको ओल्ड सेयरलाई भन्न खोज्या, ओल्ड सेयर भनेकै नम्बर अफ राइट। अथवा हामी यसलाई के पनि भनौँला? Old share इन्टु तपाईँ के गरौँला? भिआर बनाउँला। भिआर भने तपाईँको यहाँ माथि यतातिर निकालेको होला। यसो गऱ्यो भने अब यहाँनिर आएको टोटल भ्याल्यु र यतातिर अगाडि जो हामी भन्दै थियौँ नि तपाईँको बिफोर राइट अफरिङको टोटल भ्याल्यु, तपाईँको राइट अफरिङ गरेपछि तपाईँ एक्सर्साइज गरेपछिको टोटल भ्याल्यु र तपाईँको सेल अफ राइट जुन अप्सन गरे पनि हाम्रो टोटल अमाउन्ट के आउला त? सेम आउला। अब चाहिँ तपाईँको कुनै सेयर होल्डरले के गर्न सक्छ त? तपाईँ के भन्छ, statement of wealth after partial exercise and sale of right. उसले आधा राइट युटिलाइज गरेर सेयर किन्ला, आधा राइट चाहिँ मार्केटमा के गरिदेला? सेल गरिदेला। त्यसो हो भने हामी के गरौँ होला? इन्भेस्टमेन्ट इन सेयर भनेको तपाईँको old share plus new share. New share भने कति राइटले एक्सर्साइज गर्यो भन्ने कुरा आयो। न्यू सेयर भने कति राइटले एक्सर्साइज गर्यो भन्ने कुरा आयो। अब कति राइटले एक्सर्साइज गर्यो, अगाडि पनि हामीले भन्यौँ, नयाँ सेयर कसरी कति निकाल, नयाँ सेयर कसरी निकाल्ने? जति सेयर तपाईँको राइट एक्सर्साइज गरिराख्नु भएको छ त्यो एक्सर्साइज गरेको सेयरलाई तपाईँ केले डिभाइड गर्नु पर्ला त? ह्यासले डिभाइड गर्नु पर्ला अथवा ओल्ड सेयरलाई ह्यासले। अब मानौ तपाईँको यहाँ के भइदियो त भने जम्मा तपाईँको 200 सेयर छ, 200 सेयरमध्ये 150 सेयरलाई एक्सर्साइज गर्ने, 50 सेयरलाई तपाईँ के गर्ने? यदि सेल गर्ने। यसो चाहिँ 200 पुरानो सेयर छ भने त 150 राइटको एक्सर्साइज गर्नु पर्यो, तपाईँको 50लाई सेल गर्नु पर्यो भने 50को नयाँ सेयर निकाल्ने, 150को नयाँ सेयर निकाल्ने, 50लाई के गर्ने? सेल। अथवा यो 150 ह्याच गर्नुभयो भने के होला त? न्यू सेयर आउला। Old share plus new share times के गरौँला? पिई। अथवा राइट अफरिङ भइसकेपछि मार्केटमा सेयरको प्राइससँग के गरौँला? मल्टिप्लाई। अब हामीले के भनेको छौँ? केही राइटबाट के गर्ने? नयाँ सेयर किन्ने। नयाँ सेयर किन्दा त पैसा जाला। त्यसै कारणले गर्दा less investment in new share, नयाँ सेयर टाइम्स के गरौँला? पिएस। किन इन्टु पिएस गर्छौँ? किनकि सब्सक्रिप्सन प्राइस भनेको नयाँ सेयर होल्डरबाट एक सेयरको कति रुपियाँ माग्ने भन्ने कुरा हो। त्यसै कारणले गर्दा पैसा गयो, त्यसै कारणले गर्दा यसलाई के गर्यो? घटायौँ भने एड हामी के गर्छौँ? सेल अफ राइट। हामीलाई राइट सेल गरेर कति पैसा आयो त्यसलाई हामी यहाँ एड गरौँला। यो भने नम्बर अफ ओल्ड राइट, कति तपाईँको ओल्ड राइटलाई हामी तपाईँ सेल गर्दैछौँ त्यो टाइम चाहिँ के गरौँला? भिआर गरौँला। अब यदि यो अप्सन फलो गरे पनि यहाँको टोटल अमाउन्ट र यहाँको टोटल अमाउन्ट चाहिँ के आउला त? बराबर आउने गर्दछ। अब चाहिँ तपाईँको सेयर होल्डरले हामी कहाँ त्यो कतिवटा अप्सन आयो, एउटा चाहिँ के गर्नु सक्छ? राइटलाई एक्सर्साइज गर्नु सक्छ, एउटा राइटलाई सेल गर्न सक्छ, एउटा त पार्सियली के गर्ला? एक्सर्साइज एन्ड चाहिँ के गर्ला? सेल गर्ला भने उसका एउटा अर्को अधिकार के पनि छ त भने statement of wealth neither exercise nor sell. उसले आफ्नो राइटलाई न एक्सर्साइज गर्ला, भन्नु खोजेको कि न नयाँ सेयर किन्ने न आफ्नो राइटलाई के गर्ने? बेच्ने गर्यो भने के होला त उसको स्टेटमेन्ट? उसको स्टेटमेन्ट भने इन्भेस्टमेन्ट इन सेयर भने के होला? ओल्ड सेयर इन्टु के होला? पिई होला। त्यसो गर्दा यहाँनिर आएको टोटल अमाउन्ट यिनीहरूको भन्दा के होला त? कम आउने गर्छ। यसको मतलब यदि चाहिँ तपाईँको राइट अफरिङ भयो भने सेयर होल्डरले केही न केही विकल्प अपनाउनु पर्ला, या राइटलाई एक्सर्साइज गर्नु पर्ला या राइटलाई के गर्नु? सेल गर्नु पर्ला। यदि उसले राइटलाई न सेल गर्ने हो न एक्सर्साइज गर्ने हो भने तपाईँको सेयर होल्डरको वेल्थ त अलरेडी हमेसा के हुन्छ? घट्छ। त्यसै कारणले गर्दा केही न केही उसले चाहिँ तपाईँ या सेल गर्नु पऱ्यो या एक्सर्साइज गर्नु पऱ्यो भन्ने कुरा हामीले चाहिँ अनिवार्य यहाँबाट सिक्नु पर्ला। ओके, चाहिँ तपाईँको नेक्स्ट भिडियोमा मैले यसको चाहिँ तपाईँ अर्को न्युमेरिकल प्रब्लम लिएर आउनेछु। हस्त, धन्यवाद।